गणतन्त्रवादी र राजावादीको प्रदर्शनका लागि तोकिए दुई फरक ठाउँ। कुलमान घिसिङको समर्थनमा देशका विभिन्न ठाउँमा प्रदर्शन। ऊर्जा मन्त्रीको विरोध गर्दै सिंहदरबार गेटमा प्रदर्शन गर्ने पक्राउ। कुलमानलाई बर्खास्तीको पत्र प्राधिकरणमा दर्ता, इमेलबाट पनि पठाइने। पदभार ग्रहण गरेपछि शाक्यले भने लोडसेडिङको हल्ला निराधार हो, अब हुँदैन। आन्दोलनमा होमियो राप्रपा चैत्र 26 गते काठमाडौँमा प्रदर्शन गर्ने। कुलमानको बर्खास्तीबारे ओलीको टिप्पणी तिललाई पहाड बनाइँदैछ, केही अर्थ छैन। प्रधानमन्त्री ओलीलाई कंग्रेसको पूर्ण समर्थन रहेको कंग्रेस सभापति देउवाको भनाई। बर्खास्तीमै परेको दिन कुलमानले लेखेका थिए बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने पत्र। विचाराधीन विधेयकलाई शीघ्र टुङ्गोमा पुर्याउने सत्तापक्षीय दलको निर्णय। बालेनलाई कर्मचारी युनियनको चेतावनी, 25 चैत्रभित्र प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न नदिए आन्दोलन गर्ने। बागबजारमा अखिल क्रान्तिकारीले जलायो प्रधानमन्त्रीको पुतला। कुलमान हटाएको विरोधमा हेटौँडामा टुकी बालेर प्रदर्शन, प्रधानमन्त्री विरुद्ध पनि नाराबाजी। सरकारले भन्यो कुलमानको समर्थनमा भएको प्रदर्शन सामान्य हो। सरकारले फेरि अगाडि बढाउँदैछ भूमि सम्बन्धी अध्यादेश। बालेनले गलत भए मलाई जेल हाल भन्दै पेश गरेको डकुमेन्टमा के छ आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो कुलमानको बर्खास्ती बदनियतपूर्ण, सरकारको औचित्य सकियो। कर्तव्यपरायण कुलमानलाई सुली चढाएर सरकारले निम्ताएको अर्को संकट। कुलमान हटाउने निर्णय तत्काल फिर्ता लिन माओवादी केन्द्रको माग। कुलमानबारे पुनर्विचार गर्न कंग्रेस सांसदहरूको प्रस्ताव। गोल्मीमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन। ऊर्जा मन्त्रीलाई जनार्दनले भने वहियात तर्क नगर्नुहोस्, पश्चाताप हुनेछ। 25 करोड रुपियाँबारे कुसाङ नबोलेपछि मोबाइलको म्यासेज जाँच गर्दै राजस्व विभाग। सँगै रक्सी खाए मोबाइल हराएपछि साथीलाई पिटेर ज्यान लिए। सिडिओलाई जवाफ नदिई काठमाडौँ पुगे प्राधिकरणका हाकिम। एक युवकको हत्यामा संलग्न 16 जना प्रहरीको नियन्त्रणमा। बालेनले मदिराको तालमा धम्की दिएको युवा संघको आरोप। भारतीय मालवाहक सवारीले नेपाली गाडी व्यवसायी मारमा। जनताले अहिले 84 गर्ने जस्तो भए भन्छन् एमाले नेता बास्कोटा। राष्ट्रिय गौरवको हुलाकी राजमार्गको समष्टिगत प्रगति 70%। बसाई सराईको डरलाग्दो तथ्याङ्क, पहाड छोड्ने धेरै। भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। देशमा केही हुन सक्दैन भन्ने भाष्य अब भाषण गरेर मात्र चिर्न नसकिने मन्त्री भण्डारीको दावी। एक दिन पनि टिकेन शेयर बजारको हरियाली, नेप्से परिसूचक 2500 बिन्दुमा झर्यो। न्यायिक सुधार गर्नै पर्ने भएको छ, कागजविहीन अदालतको यात्रामा अगाडि बढिसक्यौं प्रधान न्यायाधीश। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले सुदूरपश्चिमलाई 44 रनले हरायो। एएफसी एसिया कप छनौट अन्तर्गत अन्तिम चरणको खेलमा नेपाल मलेसियासँग 2-0 गोल अन्तरले पराजित। पहिलो अभ्यास खेलमा नेपाली U19 टोलीसँग दिल्लीको टोली पराजित। युनिफिकेसन चर्च खारेज गर्न जापानी अदालतको आदेश। मध्यरातदेखि गाजामा इजरायली हमला, 14 जनाको मृत्यु। पुटिनले उपहारमा ट्रम्पलाई दिए आफैले कोरेको ट्रम्पको तस्बिर। 46 वर्ष जेलमा बिताएपछि निर्दोष व्यक्तिलाई $14 लाख क्षतिपूर्ति। र स्वास्थ्य सम्बन्धी जानकारीमा 6 घरेलु तरिका जसले पेट सफा र हल्का बनाउँछ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल चैत्र महिनाको 13 गते बुधबार, इस्वी सम्वत मार्च 26 2025, चैत्र कृष्ण पक्ष द्वादशी तिथि। आज एसी 2081 अन्तर्गत अनिवार्य सामाजिक अध्ययन। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजका समाचार सुरु गरौँ गणतन्त्रवादी र राजावादीले गर्ने प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। गणतन्त्रवादी र राजावादी दुई समूहले 15 चैत्रमा काठमाडौँमा गर्ने भनिएको प्रदर्शनका लागि दुई फरक ठाउँ तोकिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंगलबार गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधरलाई प्रदर्शन गर्न दुई फरक ठाउँ तोकेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार गणतन्त्र पक्षधरलाई प्रदर्शनी मार्ग भिरकुण्डी मण्डपको ठाउँ दिएको छ। त्यस्तै गरी राजतन्त्र पक्षधर तथा दुर्गा प्रसाई समूहलाई तिनकुनेको ठाउँ तोकिएको जानकारी दिएको छ। गणतन्त्रवादी पक्षधरहरूमा समाजवादी मोर्चा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले प्रदर्शन गर्दैछन्। यता मेडिकल दुर्गा प्रसाईको राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका तर्फबाट पनि प्रदर्शन हुँदैछ। प्रदर्शनका लागि प्रसाई समूहबाट ठाउँको माग भएको प्रमुख जिल्ला अधिकारी तिवारीले जानकारी दिनुभएको छ। दुई फरक समूहले एकै दिन प्रदर्शन गर्ने भएपछि प्रहरीले पनि त्यही अनुसारको सुरक्षा रणनीति बनाउने तयारी गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रमुख एसपी रमेश पण्डित हेडक्वार्टर तानिएका छन्। उनी विरुद्ध उजुरी छानबिन शाखामा उजुरी परेको स्रोतले जानकारी दिएको छ। प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले भने उनलाई हेडक्वार्टरको काज सरुवा गरिएको पुष्टि गर्दै किन तानिएको भन्ने विषयमा खुलाउन चाहेनन्। उहाँलाई काज सरुवा गरिएको हो, यो विषय ठूलो होइन र तपाईँहरूलाई यस्तो विषयमा किन चासो, यो ठूलो कुरा भएर आचार्य भन्नुहुन्छ। सिराहाको प्रहरी प्रमुखमा पोखरागढमा कार्यरत एसपी अनन्तराज शर्मालाई खटाइएको छ। यसअघि गत शुक्रबार सिराहा प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाललाई पनि गृह मन्त्रालय तानिएको थियो। महाज्ञ गर्नका लागि दलित परिवारले घर भत्काएको विषयमा उनीमाथि छानबिन हुन लागेको हो। औरही गाउँपालिका 5 मा महाज्ञका नाममा दीपक मल्लिकको घर डोजर लगाएर भत्काइएको थियो। उक्त घरमा डोजर चलाउने गाउँपालिकाका अध्यक्ष शिवजी यादव र पूर्व अध्यक्ष दिलीप यादव पक्राउ परिसकेका छन्। तर सुरुमा कुनै कारवाही नगरेको प्रहरी प्रशासनले चौतर्फी दबावपछि मात्रै कारवाही अगाडि बढाएको हो। मल्लिकको घर नजिकै चैत्र 17 गते हुने भनिएको महायज्ञका लागि मण्डप तयार हुँदै थियो। मण्डप नजिकै दलितको घर हुँदा अपवित्र हुने भन्दै प्रहरी प्रशासनका अगाडि डोजर लगाइएको थियो। घटनाको विषयमा समाचार सार्वजनिक भएपछि संघीय संसद र मध्य प्रदेश सभामा पनि सांसदहरूले आपत्ति जनाउँदै कारबाहीको माग गरेका थिए। पीडित परिवारले आफूहरूको घर पहिलेकै स्थानमा निर्माण गरिदिन माग गरिरहेका छन्। ऊर्जा मन्त्री दीपक खड्काको विरोध गर्दै सिंहदरबार गेटमा प्रदर्शन गर्ने पक्राउ परेका छन्। प्रहरीले धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका झण्डै एक दर्जन कार्यकर्ताहरू पक्राउ गरेको हो। मन्त्री परिषदको सोमबारको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर उक्त पदमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेको थियो। यो निर्णयलाई लिएर सत्तारूढ नेपाली कंग्रेसकै कतिपय मन्त्री र नेताहरूले समेत आपत्ति जनाएका छन्। त्यस्तैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राजसभाका सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले पनि विरोध गरेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्तीको पत्र नेपाल विद्युत प्राधिकरणमा दर्ता भएको छ। मन्त्री परिषदको निर्णय अनुसार कुलमानलाई पदमुक्त गरिएको पत्र मंगलबार साँझ प्राधिकरणमा दर्ता भएको स्रोतले जानकारी दिएको छ। सो पत्र मंगलबार नै इमेल मार्फत घिसिङलाई पठाइएको पनि मन्त्रालय स्रोतले बताएको छ। 8 महिनाको रस्साकसीपछि मन्त्री परिषदले सोमबार घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। सरकारसँग भएको करार अनुरूप समयमा कार्य सम्पादन मूल्याङ्कन नगराएका कारण कार्य सम्पादनमा शून्य अङ्क प्राप्त गरेको, नेपाल सरकार तथा प्राधिकरण सञ्चालक समितिको स्वीकृति बेगर भारतसँग बिजुली भाव बढाउने सम्झौता गरेको तथा नेपाल सरकारको निर्देशन अवज्ञा गरेको आरोपमा सरकारले कुलमानलाई पदमुक्त गरेको बताएको छ। यसअघि सरकारले सफाईको मौका दिएको थियो। लामो समयदेखि सरकारसँग विभेद गरिरहनुभएका घिसिङलाई त्यसपछि ऊर्जा मन्त्रालयले पनि पटक पटक स्पष्टीकरण सोधेको थियो। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले लोडसेडिङ हुन्छ भनेर भएको हल्ला निराधार भएको दावी गर्नुभएको छ। शाक्यले पदभार ग्रहणपछि सञ्चारकर्मीसँग बोल्दै अब घरयासी ग्राहकहरूका लागि लोडसेडिङ नहुने बताउनु भएको छ। केही मानिसहरूले लोडसेडिङ हुन्छ भनेर हल्ला चलाएका छन्, त्यो निराधार हो। अब घरयासी ग्राहकका लोडसेडिङ हुँदैन उहाँले भन्नुभयो। उद्योगमा लोडसेडिङ छ, त्यो पनि हटाउँछु। आफू 2077 सालमा केही समय कार्यकारी निर्देशक हुँदा अहिले भन्दा पनि विश्वासिलो बिजुली दिएको उहाँले बताउनु भएको छ। उद्योगमा त्यसबेला लोडसेडिङ नगरिएको उहाँको भनाइरहेको थियो। अबको चुनौती विश्वासिलो बिजुली हो, लोडसेडिङ होइन। अब विद्युतको गुणस्तर वृद्धि हुन्छ। दिनमा एकपटक भन्दा बढी ट्रिपिङ नहुने वातावरण बनाउँछु उहाँले भन्नुभयो। डेडिकेटेड र ट्रङ्कलाइन विवादको समाधान प्राविधिक रूपमा यसको विकल्प निकाल्नुपर्ने उहाँको भनाइरहेको छ। त्यो निस्कन्छ पनि, यो मेरो लागि अवसर हो उहाँले भन्नुभएको छ। विद्युत प्राधिकरणमा कोही व्यक्ति नहुँदैमा भारतले विद्युत दिन छोड्ने भन्ने बेकारको हल्ला भएको उहाँले बताउनु भएको छ। प्राधिकरण 2041 सालदेखिको संस्था हो, जो व्यक्ति आए पनि फरक पर्दैन उहाँले भन्नुभयो। उहाँले अबको 1-2 हप्ताभित्रै नतिजा देखिने गरी काम गर्ने पनि दावी गर्नुभएको छ। लोडसेडिङ भन्ने शब्द हुँदैन, करिब 1-2 हप्ताभित्र मैले नतिजा देखाउँछु उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी चैत्र 26 गते काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको छ। मंगलबार काठमाडौँको एक प्यालेसमा बसेको आन्दोलन मूल समितिको बैठकले यस्तो निर्णय लिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभएको छ। उहाँका अनुसार राप्रपा आजैबाट आन्दोलनमा होमिएको छ। त्यस्तै विषम 2082 साल वैशाख 7 गते निरन्तर रूपमा राजधानी केन्द्रित आन्दोलन गर्ने निर्णय पनि राप्रपाले गरेको छ। 26 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय प्रदर्शन तथा सभाको आयोजना गर्ने र वैशाख 7 गते राजधानीबाट केन्द्रित काठमाडौँ अगाडि बढाउने निर्णय गरेको लिङ्गदेनले बताउनु भएको छ। यससँगै राज संस्था हिन्दू राष्ट्रको पक्षमा र संघीयताको विपक्षमा सबैले गर्ने आन्दोलनमा राप्रपाले समर्थन गर्ने पनि बताउनु भएको छ। राज संस्था हिन्दू राष्ट्रको पक्षमा र संघीयताको विपक्षमा जसले आन्दोलन गरे पनि त्यो शान्तिपूर्ण हुनुपर्यो, त्यसमा हाम्रो समर्थन रहन्छ लिङ्गदेनले भन्नुभयो। आन्दोलनका लागि सहकार्य गर्न ढोका खुला गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। आजबाट राप्रपा पूर्ण आन्दोलनमा होमियो लिङ्गदेनले भन्नुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोध गर्ने निर्णय भएको पनि बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषयमा धेरै हल्लाखल्ला हुन थालेको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई कार्यकारी निर्देशक पदबाट बर्खास्त गर्न निर्णय गरेको थियो। उक्त निर्णयपछि आक्रोश पोख्दै सञ्जालदेखि सडकसम्म विरोध सुरु भएका छन्। त्यसतर्फ इङ्गित गर्दै प्रधानमन्त्री ओलीले केही मानिसहरू तिललाई पहाड बनाउने गरी लागेको टिप्पणी पनि गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा कंग्रेस नेत्री सुजाता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुबा नामक आत्मकथाको लोकार्पण समारोहलाई बोल्ने क्रममा प्रधानमन्त्री ओलीले यसबारे टिप्पणी गर्नुभएको हो। उहाँले हिजैबाट केही व्यक्तिहरू वक्तव्यबाजी गर्न थालेको भन्दै त्यसलाई त्यान्द्रोको संख्या दिनुभएको छ। के पायौँ के पायौँ इस्यु भनेर हिजोदेखि वक्तव्यबाजी सुरु भएको छ, यही त्यान्द्रो हो, त्यही डोरीलाई नाक बनाउनु पर्छ भनेर कुदेका छन्, केही के भनेर कुदेका छन्, अर्थ छैन प्रधानमन्त्री ओलीले भन्नुभयो। उहाँले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै कार्यकारी निर्देशकमा रहेको व्यक्तिलाई सरुवा गरेर अवकाश प्राप्त भइसकेको व्यक्तिलाई नियुक्ति गरेको होइन भन्दै प्रश्न गर्नुभएको छ। सोही प्रसङ्गमा उहाँले पहिलो 4 वर्षमा कति उज्यालो आएको थियो र पछिल्लो पटक नियुक्ति गर्ने बित्तिकै उज्यालो आएको हो भन्दै प्रश्न गर्नुभयो। उहाँ कुलमानले उज्यालो ल्याउनु भयो भनेर व्याख्या गर्नुभएको छ। अघिल्लो 4 वर्षको कार्यकाल पुरै त्यही काम गर्नुभएको हो। ओलीले भन्नुभयो, त्यस बेला ल्याउनु भएको थियो कि उहाँ प्रचण्डले नियुक्ति गर्ने बित्तिकै आगो बोकेर आउनुभयो, बिजुली चिम ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि वर्षौं लगाएर जे काम गरिरहेको हुन्छ त्यसलाई जादु चमत्कारको रूपमा व्याख्या गर्ने कोही पनि साथीहरूलाई यस्ता कुराको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु, उहाँले टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कंग्रेसको पूर्ण समर्थन रहेको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व उपप्रधानमन्त्री सुजाता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुबाको आत्मकथाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू र प्रधानमन्त्री ओली जेलमा सँगै बसेको त्यही बेलादेखि साथी भएको पनि प्रतिक्रिया दिनुभएको छ। उहाँले आफूहरूबीच राजनीतिक फरक ठाउँमा रहे पनि मित्रवत भावना रहेको स्पष्ट पार्नुभयो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट सोमबार साँझ बर्खास्तीमा पर्नुभएका कुलमान घिसिङले सोमबार नै बक्यौता रकम नतिर्ने उद्योगको लाइन काट्न पत्र लेखेको पाइएको छ। घिसिङले सरकारले बर्खास्तीको निर्णय गर्नुअघि सोमबार नै डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता उठाउन मार्ग प्रशस्तको मागसहित विद्युत निगम आयोगलाई पत्र लेख्नु भएको थियो। यसअघि मन्त्री दीपक खड्काले गठन गरेको समितिका कारण बक्यौता तिरिरहेका उपभोक्ताहरूले पनि तिर्न छाडेको र त्यही समितितिर देखाएर विद्युत नियमन आयोगले पनि लाइन नकाट्न भनेको सन्दर्भ उल्लेख गर्दै कुलमानले सर्वोच्च अदालतबाट मन्त्रीको समिति गैरकानुनी घोषणा गरेकाले अब मार्ग प्रशस्त गरिनुपर्ने तर्क गर्नुभएको हो। पत्र अनुसार डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता असुल उपर गर्न विभिन्न मितिमा सार्वजनिक लेखा समिति, अदालत र मन्त्री परिषदबाट समेत निर्णय भई किस्ताबन्दीमा महसुल भुक्तानी गर्ने सुविधा उपलब्ध गराउँदा समेत असुल हुन नसकेपछि अन्तिम विकल्पको रूपमा लाइन काट्नुसम्मका कारवाही अगाडि बढाइएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता महसुल चेक जाँच गर्न समिति बनाएको समाचार सम्प्रेषण भए पश्चात किस्ताबन्दीमा महसुल तिर्न सुरु गरेका उद्योगीहरूले पनि तिर्ने क्रम रोके। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूले निश्चित समय अवधिमा महसुल नतिरेमा लाइन काटी असुल उपर गर्ने प्रमुख र अन्तिम अधिकार नियमनले प्रदान गर्ने उल्लेख गर्दै कुलमानले पत्रमा लेख्नु भएको छ। निर्दिष्ट वैधानिक प्रक्रिया पालना नगरी महसुल नतिरिरहेका केही उद्योग व्यवसायहरूलाई मात्र तिर्न आनाकानी गर्ने वा विलम्ब गर्न छुट र अवसर प्राप्त भइसकेको अवस्था छ। विद्युत नियमन गर्ने निकायले यस विषयमा विवेकसम्मत ढङ्गले सबै उपभोक्तालाई प्रचलित ऐन कानुनको समान उपयोग गरी एवं परिपालन गर्ने गराउने वातावरण सिर्जना गरी महसुल नबुझाउने उद्योग व्यवसायको विद्युत लाइन काटी निर्बाध रूपमा महसुल असुल उपर गर्न मार्ग प्रशस्त गरिदिन समेत अनुरोध गर्दछु, पत्रमा भनिएको छ। यसअघि पनि लाइन काटिएको र 15 दिनभित्र भुक्तानी गर्ने सहमतिपछि 24 घण्टाभित्र लाइन जोड्ने सहमति भए पनि अझै बक्यौता रकम भुक्तानी नभएको कुलमानले विद्युत नियमन आयोगलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। सत्तापक्षीय दलहरूले संसदमा विचाराधीन विधेयकलाई यथाशीघ्र टुङ्गोमा पुर्याउने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको सत्तापक्षीय दलका शीर्ष नेताहरूको बैठकमा संसदमा विचाराधीन विधेयकलाई चाँडै अगाडि बढाउने विषयमा छलफल भएको बैठकमा सहभागी श्रम, रोजगार तथा सामाजिक मन्त्री शरद सिंह भण्डारीले जानकारी दिनुभयो। बैठकमा भूमि सम्बन्धी अध्यादेशमा राजनैतिक सहमति जुटाउने लगायतका समसामयिक विषयमा छलफल भएको उहाँले बताउनु भएको छ। बैठकमा प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। स्थानीय तह कर्मचारी युनियन नेपालले काठमाडौँ महानगरपालिकामा देखा परेको समस्या तत्काल समाधान गर्न माग गर्दै चेतावनी दिएको छ। कर्मचारी युनियन अध्यक्ष नरबहादुर साउदले विज्ञप्ति जारी गर्दै 25 चैत्रभित्र प्रमुख प्रशासकीय अधिकृतको विधिवत उपस्थिति सुनिश्चित गरी कार्यालय सञ्चालन समुचित प्रबन्ध नहुने हो भने आन्दोलन हुने बताएका हुन्। काठमाडौँ टावरको नक्सापास विवादमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई जोडिएको भन्दै महानगरले हाजिर गर्न नदिएको विषयलाई इङ्गित गर्दै युनियनले भनेको छ, मुलुकै राजधानी सहरको समग्र व्यवस्थापन प्रणाली नै ठप्प हुन पुगी सेवा प्रवाहमा जटिलता बढ्दै जाँदा समेत सम्बन्ध पक्षमा वाञ्छित संवेदनशीलता नदेखिनु आफैमा खेदजनक छ। सामाजिक सञ्जालमा जुवारी नगरी औपचारिक माध्यमबाट सार्वजनिक जवाफदेहिता प्रबन्धन गर्न सम्बन्ध पक्षलाई युनियनले आग्रह गरेको हो। विगत केही समयदेखि कार्यालयको कामका सिलसिलामा कर्मचारीलाई केही अनाधिकृत मानिसहरूले गैरकानुनी दबाब दिने, निम्न स्तरको भाषा प्रयोग गरी कर्मचारीको मानमर्दन गर्ने, त्रासको वातावरण सिर्जना गरी कर्मचारीलाई मनोवैज्ञानिक दबाब दिने र कानुन सम्मत काम गर्न पाउने कर्मचारीको नैसर्गिक हक नियन्त्रण गरी हुकुमी शैलीको प्रशासनिक व्यवस्था लाद्न खोज्ने प्रवृत्ति बढ्दै गएको हुँदा त्यस्तो अनुचित कार्यलाई प्रश्रय नदिन र अविलम्ब बन्द गर्न सम्बन्धित पक्षसँग जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ।
माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले मंगलबार साँझ बागबजारमा राँके जुलुस निकालेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको भन्दै अखिल क्रान्तिकारीले तत्काल पदमा फर्काउन माग गर्दै राँके जुलुस निकालेको हो। उनीहरूले राँके जुलुससँगै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला पनि दहन गरेका छन्। प्रधानमन्त्री ओलीको पुतला जलाउन लाग्दा प्रहरीले विद्यार्थीबाट मसाल खोसेको थियो। विद्यार्थीहरूले सरकार विरुद्ध चर्को नाराबाजी पनि गरेका थिए। यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा मकवानपुरको हेटौँडामा पनि प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्रको युवा दस्ता वाइसिएल मकवानपुरको नेतृत्वमा विरोध प्रदर्शन भएको हो। मंगलबार साँझ वाइसिएलका युवा तथा कुलमान समर्थकले टुकी बत्तीसहित जुलुस निकालेर सरकारको विरोध जनाएका हुन्। विरोधसँगै उनीहरूले सरकार विरोधी नाराबाजी समेत गरेर नगर परिक्रमा गरेका थिए। विरोध प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला पनि जलाएका थिए। उक्त कार्य रोक्न खोज्दा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच घम्साघम्सी समेत भएको थियो। त्यस क्रममा प्रहरी निरीक्षक विमला कठायत घाइते हुनुभएको छ। खोप गल्लीमा रहेको तरकारी बजार क्षेत्र केही बेर तनावग्रस्त भएको थियो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट बर्खास्तीमा पर्नुभएका कुलमान घिसिङको पक्षमा सडक र सञ्जालमा भइरहेको विरोध प्रदर्शनलाई सामान्य रूपमा लिएको बताएको छ। सञ्चार सूचना तथा प्रविधि मन्त्री समेत रहनुभएका प्रवक्ता पृथ्वी विश्व गुरुङले मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै यस्तो बताउनु भएको हो। सरकारले गरेका निर्णयमा असहमति जनाउने अधिकार सबैमा हुने भन्दै त्यसलाई सरकारले अन्यथा नलिएको उहाँको दावी छ। सरकारले गर्ने गरेको निर्णयमा असहमति जनाउने अधिकार जनतालाई छ, वक्तव्य दिन सक्छ, त्यसलाई हामीले अन्यथा मानेका छैनौँ, मन्त्री गुरुङले भन्नुभयो। साथै उहाँले मन्त्री परिषदले गर्ने हरेक निर्णय सुशासन प्रवर्धनसँग जोडिने दावी समेत गर्नुभएको छ। सबै कुरा सुशासनसँग सम्बन्धित छ। मन्त्री परिषदका निर्णय सुशासन प्रवर्धनसँग जोडिएर गरिएका निर्णय हुन्। मन्त्री गुरुङले भन्नुभयो, जे चिज आजको आवश्यकता हो त्यही गरिएको छ। सरकारले भूमि सम्बन्धी अध्यादेश अगाडि बढाउन छलफल सुरु गरेको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूसँग यसबारे छलफल गर्नुभएको हो। हिजोको छलफलमा भूमि अध्यादेशमा असन्तुष्ट रहेका जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव उपस्थित हुनु भएन। उहाँ काठमाडौँ बाहिर भएकाले यसबारे विस्तृत छलफल आज मात्रै हुने लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता तथा श्रममन्त्री शरद सिंह भण्डारीले नेपाल खबरलाई जानकारी दिनुभएको छ। भूमि सम्बन्धी अध्यादेश अघि बढाउने बारे छलफल भएको हो। उहाँले भन्नुभयो, 5वटा अध्यादेश यसअघि नै पास भयो। अब भूमि सम्बन्धी अध्यादेश कसरी लैजाने भन्ने कुरा आएको छ। यसअघि सरकारले 6वटा अध्यादेश सदनमा पेश गर्दा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी भूमि सम्बन्धी अध्यादेश यथास्थितिमा समर्थन गर्न नसक्ने बताएका थिए। त्यसपछि सरकारले भूमि अध्यादेश रोकेर अन्य अध्यादेशलाई अगाडि बढाएको हो। भूमि सम्बन्धी अध्यादेश कसरी लैजाने भन्ने कुरा भयो। त्यति बेला यथास्थितिमा पास हुनुहुन्न भन्ने कुरा थियो। आवश्यक संशोधन गर्ने बारे कसरी अगाडि बढ्छ भन्ने बारेमा हिजो छलफल गर्न बैठक बोलाउनु भएको हो, उहाँले थप्नुभयो। हिजो उपेन्द्रजी बाहिर हुनुभएकाले बैठक आज बसेर टुङ्गो लगाउने कुरा भएको छ। संसदमै छ यो अध्यादेश। सहमतिकै आधारमा भूमि सम्बन्धी अध्यादेशमा पनि टुङ्गो लगाउन हिजो बैठक बस्यौँ। हाम्रो र उपेन्द्रजीको आपत्ति थियो, यसबारे के कसो गर्ने भनेर प्रधानमन्त्रीले प्रस्ताव राख्नुभयो। प्रधानमन्त्री ओलीले के के विषयमा आपत्ति हो, कसरी सच्याउन सकिन्छ भनेर असन्तुष्ट दलका नेतासँग राय माग्नु भएको उहाँको भनाइरहेको छ। बैठकमा प्रधानमन्त्री ओलीसँगै सत्तापक्षीय दलका प्रमुख नेताहरूको उपस्थिति रहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मंगलबार बिहान सामाजिक सञ्जालमा 6 पेज लामो डकुमेन्ट अपलोड गर्दै लेख्नुभयो, यति धेरै कानुन मिच्ने, भ्रष्टाचारलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने र माथिको कुरा गलत भए मलाई जेल हाल। बालेनले अपलोड गरेको डकुमेन्ट अरू केही नभएर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि लगाइएको अनियमिततामाथि छानबिन गर्न बनाइएको समितिले बुझाएको रिपोर्ट हो। काठमाडौँको भ्युटारको अनधिकृत नक्सा पास सम्बन्धी निर्णय गरेको भन्दै बालेनले उक्त निर्णय खारेज नगरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्य परिवेशमा रोक लगाउनु भएको थियो। साथै उक्त प्रकरणमा छानबिन गर्न गत पुस 14 गते 3 सदस्यीय समिति पनि गठन भएको थियो। बालेनले गठन गरेको पहिलो दुईवटा समितिले काम गर्न नसकेपछि 3 जना विभागीय प्रमुखलाई राखेर समिति गठन गर्नुभएको थियो। यसमा सहरी व्यवस्थापन विभागका हरिश्चन्द्र लामिछाने, कानुन तथा मानव अधिकार विभागका बसन्त आचार्य र सामाजिक निर्माण विभागका सुरज साक्य सदस्य रहेका थिए। 3 विभागीय प्रमुखले फागुन 19 गते बुझाएको रिपोर्ट नै बालेनले सार्वजनिक गर्नुभएको हो। समितिले बुझाएको उक्त रिपोर्टमा बालेनले नक्सा पासको निर्णय खारेज गर्ने गरी गरेको निर्णयलाई नै निरन्तरता दिनुपर्ने उल्लेख गरिएको छ। समितिले दिएको रायको बुँदा नम्बर 4 मा भनिएको छ, राय खण्डको बुँदा नम्बर 1, 2 र 3 मा दिएको राय कार्यान्वयन नभएसम्मका लागि मिति 2081 6/11 मा प्रमुख प्रशासकीय अधिकृतबाट स्वीकृत भएको नक्सालाई निष्क्रिय गरिएको काठमाडौँ महानगरपालिकाको मिति 2081 9/28 को निर्णयलाई निरन्तरता दिन मुनासिब हुने राय पेश गर्दछौँ। गत असोज 11 गते प्रमुख प्रशासकीय अधिकृत गुरागाईले उक्त टावरको नक्सालाई 19 तला 917.20 को बनाउन स्वीकृत दिने निर्णय गर्नुभएको थियो। त्यसभन्दा अगाडि 2072 सालमा भएको सम्झौता अनुसार उक्त टावरले 12 तला 910.20 को नक्सा पास भएको थियो भने कुल स्वीकृत क्षेत्रफल 42,972.82 वर्ग मिटर रहेको थियो। गुरागाईले स्वीकृत गरेको त्यही निर्णयलाई बालेनले उल्ट्याउनु भएको हो। समितिले प्रमुख प्रशासकीय अधिकृत गुरागाईको उक्त निर्णयलाई गैरकानुनी मान्दै बालेनको निर्णयलाई नै निरन्तरता दिनुपर्ने राय दिनको लागि आफ्नै तर्क गरेको छ। 2071 फागुनमा पहिलोपटक सम्झौता हुँदा उक्त भ्यू टावरको निर्माण अवधि 5 वर्ष रहेको थियो। त्यस्तै उक्त भवन बनाउन भने 2073 साउनमा कार्यदेश दिएको थियो। कार्यदेश दिएको अवधिबाट गणना गर्ने हो भने पनि निर्माण अवधि 2078 साउनसम्म रहेको समितिको ठहर रहेको छ। सोभन्दा पछि निर्माण सम्बन्धी काम हुनु नै सम्झौता विपरीत भएको समितिको ठहर रहेको छ। निर्माण सम्बन्धी नयाँ सम्झौता नगरिकनै नक्सा पास गरेको अवस्थामा यसलाई खारेज गर्ने नगर प्रमुखको निर्णयलाई नै निरन्तरता दिनुपर्ने समितिले राय दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई बदनियतपूर्वक हटाएको भन्दै विरोध जनाएको छ। रासपाले यसका विरुद्ध हुने विभिन्न प्रदर्शनमा ऐक्यबद्धता रहने पनि स्पष्ट पारेको छ। भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेको यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, सहभागिता एवं ऐक्यबद्धता हुनेछ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बुर्लाकोटीले एक विज्ञप्ति जारी गर्दै दैनिक 18 घण्टासम्म लोडसेडिङको मार खेपिरहेका नेपाली जनतालाई अँध्यारोको सकसबाट मुक्त गर्न मुख्य भूमिका खेलेका कुलमानलाई बर्खास्त गर्ने सरकारको निर्णयले पार्टीको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। बक्यौता रकम उठाउन नदिने हेतुले सरकारका तर्फबाट भए गरेका दुष्प्रयास र बिचौलियाहरूको संरक्षणको श्रृङ्खला अन्तर्गत नै घिसिङमाथि कारवाही गरिएको रासपाको निष्कर्ष रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारको यस निर्णयले आम युवा र सचेत नागरिक पूर्णतः निरुत्साहित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर भएको रासपाले जनाएको छ। दह्रो र गहिरा सुधार होइन, निहित स्वार्थ समूहको नियन्त्रणमा लागिँदै गरेको अर्थतन्त्र, बेरोजगारी र बेथिति, दलीयकरण र शासकीय असक्षमताका कारण थलिएको सार्वजनिक सेवा, शिक्षा र स्वास्थ्य क्षेत्रमा बेथिति, एकातिर भ्रष्टाचार दोहनको फैलाउँदो जालो र अर्कोतिर राज्यका सबै अङ्गहरूबाट गरिएको कब्जाबाट सर्जित दण्डहीनता, नयाँ दल अभियान र अभियन्ताहरूमाथि सबै अङ्गहरूको अस्थिरकरण गर्दै साधिएको राजनैतिक प्रतिशोध, निषेध एवं झुट्टा मुद्दाको अनैतिक प्रहार, गिर्दो अन्तर्राष्ट्रिय साख, निर्लज्ज एवं असफल कूटनीति र लगभग 2/3 समर्थन प्राप्त सरकार भ्रष्ट, अकर्मणीय, निरीह, निष्प्रभावी, अनुत्तरदायी र प्रतिशोध केन्द्रित रहेको प्रमाणित भएसँगै वर्तमान सरकारको औचित्य समेत समाप्त भएको पुष्टि भएको छ, विज्ञप्तिमा भनिएको छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने ओली सरकारको निर्णयले नेपाली समाजमा व्यापक चर्चा र विवाद उत्पन्न गरेको छ। घिसिङलाई हटाएर नयाँ नियुक्ति गरिनुले जनतामा सरकारप्रति चर्को आक्रोश पनि सिर्जना भएको छ। नेपालमा दशकौंसम्म चल्दै आएको लोडसेडिङलाई समाप्त पार्न कुलमानले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, जसका कारण उहाँलाई देशभर लोकप्रियता प्राप्त भएको थियो। उहाँले विद्युत प्राधिकरणको नेतृत्व सम्हालेर व्यवस्थापन सुधार गर्दै नेपाललाई उज्यालो बनाउनु भएको थियो, जनताको जीवनलाई सजिलो बनाउनु भयो। उहाँका निर्णयहरूले प्राधिकरणलाई पारदर्शी बनायो र आर्थिक रूपमा सबल पनि बनायो। यस्ता उपलब्धि हुँदाहुँदै पनि उहाँलाई पदबाट हटाउने निर्णयले सरकारको नियतमाथि पनि प्रश्न खडा गरेको छ। कुलमानले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा गरेका राम्रा कामहरू धेरै प्रशंसनीय छन्। उहाँका केही प्रमुख योगदानका बुँदागत रूपमा चर्चा गरौँ। लोडसेडिङ अन्त्य। उहाँको नेतृत्वमा नेपाल लामो समयदेखि चलिरहेको लोडसेडिङ अन्त्य भयो। उहाँले व्यवस्थापन, वितरण सुधार र ऊर्जा चोरी नियन्त्रण जस्ता प्रभावकारी कदम चालेर लोडसेडिङ हटाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। आयात घटाउँदै निर्यातमा ध्यान। भारतबाट बिजुली आयातलाई कम गर्दै नेपालभित्र उत्पादन बढाउन उहाँले पहल गर्नुभएको थियो। हाल नेपालले बिजुली निर्यात गर्न पनि थालेको छ, जुन ऊर्जा क्षेत्रको ठूलो प्रगति हो। अर्थव्यवस्थामा योगदान। लोडसेडिङ हटेपछि उद्योग, व्यापार र सर्वसाधारणको दैनिक जीवनमा सकारात्मक प्रभाव पर्यो। यसले देशको अर्थतन्त्रलाई पनि सुदृढ बनायो, किनभने ऊर्जा अभावले गर्दा थुप्रै क्षेत्र प्रभावित भएका थिए। पारदर्शिता र सुधार। विद्युत प्राधिकरणमा पारदर्शिता, वित्तीय अनुशासन र सेवा सुधारमा उहाँले कडा मेहनत गर्नुभएको थियो, जसले प्राधिकरणको घाटा कम गर्न र आर्थिक रूपमा सबल बनाउन मद्दत पुर्यायो। नवीनतम प्रविधिको प्रयोग। विद्युत आपूर्तिमा सुधार ल्याउन उहाँले विभिन्न प्रविधि र व्यवस्थापन सुधारमा जोड दिनुभएको थियो, जसले गर्दा विद्युत चुहावट कम भयो र प्रणाली अधिक कुशल बन्यो। यी सबै कारणले गर्दा कुलमान घिसिङलाई नेपालमा एक असल र दूरदर्शी ऊर्जा व्यवस्थापकको रूपमा चिनिन्छ। कुलमान हटाउनुको कारण के थियो त? नेपालमा प्राय उच्च पदस्थ सरकारी कर्मचारीहरूको नियुक्ति र स्थानान्तरण राजनैतिक दलहरूको प्रभावमा हुने गरेको छ। ओली सरकारले विद्युत प्राधिकरणमा आफ्ना समर्थक वा विश्वासपात्रलाई नियुक्ति गर्न चाहेको देखिन्छ, जसले गर्दा कुलमान घिसिङलाई हटाउने निर्णय भएको हो। कुलमान घिसिङले नेपाल विद्युत आपूर्तिमा गरेको सुधारले लोकप्रियता पाएको हुँदा केही राजनैतिक नेताहरूलाई असहज बनाएको हुन सक्छ, जसले गर्दा उहाँलाई हटाएर आफ्नो प्रभाव कायम गर्न खोजिएको देखिन्छ। कुलमानले गरेका सुधारलाई अवहेलना गरेर सरकारले गलत नीति अपनाएको छ। नेपालका धेरै सार्वजनिक संस्था भ्रष्टाचार र अनियमितता रहँदै आएको छ। कुलमानले विद्युत प्राधिकरणलाई पारदर्शी र अनुशासित बनाउने प्रयास गर्नुभएका केही संस्थागत स्वार्थ समूहहरूले असन्तुष्टि बनाएको छ। ऊर्जा क्षेत्रमा देखिने आर्थिक लाभका कारण केही शक्तिशाली समूहहरू उहाँको विरुद्धमा लागेका हुन्, जसका कारणले उहाँलाई पदबाट हटाउन सरकारमा दबाव आएको थियो। ऊर्जा मन्त्री दीपक खड्काले केही समय अघि संसदमा बोल्दै भारतका कारण लोडसेडिङ अन्त भएको भन्ने अराजक र गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभएको थियो। अबको सम्भावित अवस्था कुलमान हटाइएपछि विद्युत क्षेत्रले कुन दिशा लिनेछ भन्ने कुरामा धेरैको चासो छ। उहाँको नेतृत्वमा भएको सुधारले ऊर्जा आपूर्तिमा सुधार ल्याएर अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पारेको थियो। अब नयाँ नेतृत्वले यी सुधारलाई कसरी निरन्तरता दिन्छ, यो महत्त्वपूर्ण हुनेछ। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय बदनियतपूर्ण र आपत्तिजनक रहेको बताएको छ। पार्टीका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै सरकारको उक्त निर्णयलाई कुशासनको दृष्टान्तको रूपमा व्याख्या गर्नुभएको छ। बिचौलिया र दलालहरूको स्वार्थमा गरिएको यो निर्णय कुशासनको पछिल्लो दृष्टान्त हो। जारी विज्ञप्तिमा भनिएको छ, यो निर्णय इमान र निष्ठाका साथ काम गर्ने समस्त कुशल प्रशासकमाथिको मनोवैज्ञानिक त्रास सिर्जना गर्ने उद्देश्यले गरिएको छ। माओवादी केन्द्रले उक्त निर्णय तत्काल फिर्ता लिन पनि माग गरेको छ। यस प्रकारको अन्यायपूर्ण र अपमानजनक निर्णय तत्काल फिर्ता लिन हाम्रो पार्टी जोरदार माग गर्दछ, माओवादीले भनेको छ। कुलमान घिसिङलाई हटाउने निर्णय गरेसँगै प्रायोजित दुष्प्रचार सुरु गरिएको पनि माओवादीले आरोप लगाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग गठन गर्ने गरी सहमतिसँग जोडेर पार्टी अध्यक्षप्रति गरिएको दुष्प्रचारलाई हाम्रो पार्टीले खारेज गर्दछ, माओवादीको विज्ञप्तिमा भनिएको छ। सत्तारूढ नेपाली कंग्रेसका सांसदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे सरकारले गरेको निर्णयमा पुनर्विचार गर्न सरकारलाई आग्रह गर्नुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा कंग्रेसका सांसदहरूले यस्तो प्रस्ताव राखेका हुन्। सार्वजनिक लेखा समितिका पूर्व सभापति समेत रहनुभएका कंग्रेसका सांसद रामकृष्ण यादवले पुनर्विचार गर्न पत्र पठाउने प्रस्ताव गर्नुभएको हो। कुलमान घिसिङलाई नहटाउनु पर्ने थियो। अहिले चर्चा परिचर्चा भइरहेको छ। अब लेखा समितिका तर्फबाट प्रधानमन्त्रीलाई पुनर्विचार गर्न पत्र पठाउँ उहाँले भन्नुभएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरेको हो। नेपाल विद्युत प्राधिकरणका महानिर्देशकबाट कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेको विरोधमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा गुल्मीमा पुतला दहन भएको छ। नेकपा माओवादी केन्द्रको नेतृत्वमा समाजवादी मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओलीको गुल्मीमा पुतला दहन गरेको हो। जिल्ला प्रशासन कार्यालय अगाडि शङ्ख बजाउँदै र ओलीको राजीनामा मागको नारा लगाउँदै पुतला जलाइएको हो। पार्टीका जिल्ला सचिव अशोक थापाले घिसिङलाई बर्खास्त गरेको विरोधमा प्रधानमन्त्रीको पुतला दहन गरिएको बताउनुहुन्छ। कुलमान प्रकरणलाई लिएर हिजो ठाउँ ठाउँमा विरोध भएका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले गरेको तर्कलाई वैहात भन्नुभएको छ। मंगलबार लेखा समितिको बैठकमा बोल्ने क्रममा उहाँले आफूले कुलमानलाई हटाउनुको कारण खोजी गर्दा कुनै गम्भीर कुरा नभेटेको पनि जिकिर गर्नुभयो। नेपाल विद्युत प्राधिकरणको एमडीलाई सरकारले हिजो हटाएछ। सरकारले हटाएपछि के के आरोप लाग्यो होला भनेर हेरेको मैले मुख्य आरोप उसले काम गर्न नसकेको भन्ने रहेछ। अरू केही गम्भीर विषय छन् कि हटाउनु कारण भन्ने लागेको थियो। शर्माले भन्नुभयो, त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ। उहाँले काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउनु हुँदैन मन्त्रीज्यू। उहाँले कुलमान घिसिङलाई हटाउनु देशको दुर्भाग्य भएको पनि बताउनु भएको छ। यस्तो वैहात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो। यो दुखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु। म सरकारलाई आग्रह गर्न चाहन्छु यो निर्णय सच्चाइ होस्, शर्माले भन्नुभयो। उहाँले आफू ऊर्जा मन्त्री हुँदा बजारका सबैभन्दा योग्य मान्छे कुलमान भेटेर नियुक्ति गरेको पनि बताउनु भएको छ। मैले योग्य मान्छे खोजेर उहाँलाई नियुक्ति गरेको थिएँ। काम गर्न सक्ने र योग्य मान्छे भन्ने पुष्टि भइसकेको सन्दर्भमा सरकारले यो ठूलो गल्ती गर्यो, भोलि पश्चाताप हुनेछ, शर्माले भन्नुभयो। 25 करोड रुपियाँ अवैध विदेशी मुद्रासहित पक्राउ परेका फुच्चे भनिने कुसाङ लामाले पैसाको स्रोत नभेटाएपछि उनको मोबाइल फोनको आधारमा अनुसन्धान हुँदैछ। राजस्व अनुसन्धान विभाग कुसाङको मोबाइल फोनमा रहेका म्यासेज जाँच गरेर अवैध मुद्राको रहस्य पत्ता लगाउने अपेक्षामा छ। पैसाको विषयमा पक्राउ परेका कुसाङ लामालाई पटक पटक सोधपुछ गरिएको छ, तर उनी नबोलेपछि उनको मोबाइलको फोन म्यासेज अनुसार अनुसन्धान अगाडि बढाउँदैछौँ, राजस्व अनुसन्धान विभागका महानिर्देशक चण्डी प्रसाद घिमिरेले भन्नुभयो। सुरुका दिनमा पैसा गन्ने र सोधपुछ गर्ने काम भयो। उनले पैसाको स्रोतका बारेमा बोलेका छैनन्। उनीसँग भएको मोबाइल फोनमा आएका र गरिएका फोन कलबाट केही खुल्छ कि हामी अनुसन्धान गर्दैछौँ। कपडा किन्न भन्दै चीन हिँडेको ट्रकको चालक बस्ने क्याबिनको माथिल्लो भागमा फल्स बटम बनाई लुकाएको नेपाली 25,19,24,950 रुपियाँ बराबरको डलर र युरोसहित चालक कुसाङ लामा अघिल्लो सोमबार पक्राउ परेका थिए। उक्त रकमबारे विस्तृत खुलासा नभए पनि सुन ल्याउन चिनिया नाकातर्फ पैसा लगिँदै गरेको विश्लेषण प्रहरीले गरेको छ। कुसाङ यसअघि पनि अवैध सुन तस्करीको मुद्दामा 5 वर्ष जेल बसेका व्यक्ति हुन्।
भक्तपुरमा अचेत अवस्थामा भेटिएका व्यक्तिलाई उनकै साथीले कुटपिट गरेको खुलासा भएको छ। प्रहरीले कुटपिटमा संलग्न रहेको आरोपमा दुईजनालाई पक्राउ गरेपछि घटनाको बारेमा रहस्य खुलेको हो। फागुन 27 गते बिहान भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 2 सानो ठिमीबाट मगरगाउँ जाने सडकको छेउमा एक पुरुष अचेत अवस्थामा भेटिएका थिए। स्थानीयले प्रहरीलाई खबर गरेपछि प्रहरीले सुरुमा कोरियन अस्पताल भक्तपुर लगेको थियो। त्यसपछि उनलाई ट्रमा सेन्टर लगिएकोमा उपचारका क्रममा उनको मृत्यु भएको थियो। सुरुमा घटना शङ्कास्पद देखिएको र चिकित्सकले पनि कुटपिटबाट मृत्यु भएको हुन सक्ने भनेपछि प्रहरीले घटनामा संलग्न व्यक्तिको खोजी थालेको भक्तपुरका प्रहरी प्रवक्ता डीएसपी डोन्डीराज नेउपाने बताउनुहुन्छ। सुरुमा शनाखत हुन नसकेका मृतक पनि भक्तपुरको ठिमी नगरपालिका 6 बस्ने 32 वर्षका लक्ष्मण खड्का रहेको खुलेको थियो। प्रहरीले घटनामा संलग्नहरूको खोजी गरिरहेको थियो। उनी जस्तै कबाडी सङ्कलन गरी हिँड्ने सर्लाहीको लालबन्दी नगरपालिका 9 का 39 वर्षीय यादव पौडेल र सिन्धुलीको 3 पाटा गाउँपालिका 3 चकमकेका 24 वर्षका अनिश तामाङको संलग्नता पाइएको प्रहरीको दावी छ। प्रहरीले दुवैजनालाई पक्राउ गरेर पहिलो पटक कर्तव्य ज्यानको कसुरमा अनुसन्धानका लागि 5 दिन म्याद थप गरेको छ। पक्राउ परेका आरोपितले सँगै रक्सी खाएको र त्यसपछि मोबाइल हराएको बताएका छन्। त्यही विषयमा विवाद हुँदा कुटपिट गरेर हिँडेको, त्यसपछि के भयो भन्ने आफूलाई थाहा नभएको उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुख रामु श्रेष्ठ प्रमुख जिल्ला अधिकारी सिडिओलाई स्पष्टीकरणको जवाफ नदिई काठमाडौँ लाग्नु भएको छ। हिजो कार्यालय समयमा प्राधिकरणको डिजिटल बोर्डमा प्रधानमन्त्री लक्षित आपत्तिजनक डिस्प्ले कसरी भयो भन्ने विषयमा सिडिओले सोधेको प्रश्नको उत्तर नदिई प्रमुख श्रेष्ठ काठमाडौँ पुग्नु भएको हो। चितवनका सिडिओ प्रकाश पौडेलले विद्युत प्राधिकरणका प्रमुखलाई आपत्तिजनक कन्टेन्ट कसरी डिस्प्ले भयो, कति समय उक्त कन्टेन्ट चल्यो, यदि सिस्टम ह्याक भएको भए कुन निकायका प्राविधिकहरू बोलाएर समस्या समाधान गरियो र सिस्टममा आएको समस्याबारे कुन निकायलाई जानकारी गराइयो भनेर सोध्नु भएको थियो। सिडिओ पौडेलले नेपाल प्रेससँग कुरा गर्दै भन्नुभयो, मैले 24 घण्टाको समय दिएर उहाँसँग स्पष्टीकरण सोधेको छु, तर मलाई जवाफ आएको छैन। एक पेजको विज्ञप्तिमा कार्यालय तोडफोड गर्नेलाई कारबाही गरी पाऊँ भनेर पठाउनु भएको छ। जवाफ नपठाई काठमाडौँ पुगिसक्नु भएको रहेछ। यस विषयलाई लिएर नेकपा एमाले निकट युवा र विद्यार्थीले हिजो कार्यालयमा लफडा गरेका थिए। उनीहरूले प्रमुख श्रेष्ठलाई हातपात गर्नुका साथै कार्यालयमा तोडफोड समेत गरेका छन्। विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले यसको विरोधमा विज्ञप्ति निकालेको छ। घटनाको न्यायिक छानबिन गर्न भने जिल्लाको कुनै निकायमा आधिकारिक निवेदन दर्ता गरिएको छैन। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी राजन लिम्बुले विद्युत प्राधिकरणले अहिलेसम्म घटनाको विषयमा लिखित निवेदन नदिएको बताउनु भएको छ। एसपी लिम्बुका अनुसार विद्युत कार्यालयका हाकिमसहितको टिम र एमाले तर्फबाट नेतृत्व गरेका टिमलाई छलफलका लागि बोलाइएको छ। प्रहरीले बोलाउँदा आफू काठमाडौँ पुगिसकेको कार्यालय प्रमुख श्रेष्ठले बताएका कारण विद्युत कार्यालयको सिङ्गो टिमलाई छलफलका लागि आउन भनिएको छ। विद्युत प्राधिकरण भरतपुर केन्द्रका प्रमुख श्रेष्ठले भने प्रमुख जिल्ला अधिकारी र प्रहरीलाई घटनाबारे लिखित जानकारी दिएको दावी गर्नुहुन्छ। साइबर अपराधका बारेमा कहाँ निवेदन दिने भन्ने थाहा नभएको तर आफूमाथि भएको हातपातको घटनाबारे जानकारी गराएको उहाँले बताउनु भएको छ। अहिले आफू स्वास्थ्य जाँचका लागि अस्पताल रहेको उहाँले बताउनुभयो। यद्यपि काठमाडौँ जाने विषयमा उहाँले कार्यालयमा जानकारी नगराएको पाइएको छ। एकजनाको हत्यामा संलग्न 16 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार साँझ 7:30 बजेको समयमा काठमाडौँ महानगरपालिका 14 खड्कगाउँ स्थित सडक खण्डमा दुई समूहबीच पुरानो रिसिबीलाई लिएर भएको झडपमा परेर दोलखाको मेलुङ गाउँपालिका 4 घर भई अहिले काठमाडौँको चन्द्रागिरी नगरपालिका साथ बस्दै आएका 23 वर्षका अभय भन्ने अभय तामाङको हत्या भएको घटनामा संलग्न 16 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले नियन्त्रणमा लिएको हो। उनीहरूले धारिलो हतियार तथा फलामको रड प्रहार गरेर घाइते बनाएका श्रेष्ठको उपचारका क्रममा मृत्यु भएको परिसरका प्रवक्ता समेत रहेका प्रहरी उपरीक्षक अपिलराज बोहराले नेपाल प्रेसलाई जानकारी दिनुभयो। उहाँका अनुसार घटनामा अनुसन्धानको क्रममा संलग्न देखिएका 16 जनालाई नियन्त्रणमा लिएर काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको बताउनु भएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको काठमाडौँ महानगरपालिका कमिटिले महानगरका मेयर बालेन्द्र शाह बालेनले सोमबार राति मदिरा सेवन गरेर आपत्तिजनक स्टाटस लेखेको भन्दै अनुसन्धानको दायरामा ल्याउन माग गरेको छ। कहिले सिंहदरबारमा आगो लगाउँछु त कहिले टुकुचामा गाड्छु जस्ता आपत्तिजनक अभिव्यक्ति दिने मेयर बालेनलाई कानुनी कठघरामा उभ्याउन सरकारवाला निकायसँग संघले विज्ञप्ति मार्फत माग गरेको छ। अध्यक्ष दिपेश सुधाकारले एक विज्ञप्ति जारी गर्दै बालेनले लेखेको स्टाटस टुकुचामा गाड्छु भन्ने अभिव्यक्तिप्रति युवा संघ महानगर कमिटिको गम्भीर ध्यानाकर्षण भएको बताइएको छ। आफ्नो पदीय दायित्व र जिम्मेवारी भुलेर पब र क्लबहरूमा रमाउँदै सस्तो लोकप्रियता र सामाजिक सञ्जालमा लाइक बटुल्नका लागि यस्ता स्तरहीन अभिव्यक्ति नदिन र तथ्यलाई भड्काउने अभिव्यक्ति नदिन सचेत गराउँछौँ, विज्ञप्तिमा भनिएको छ।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग भारतीय मालवाहक सवारीका कारण समस्या परेको गुनासो गरेको छ। नाडा अध्यक्ष करण चौधरीले भारतीय मालवाहक सवारी साधनको नेपालमा निर्बाध रूपमा प्रवेशले नेपाल मालवाहक साधनको व्यवसायमा ठूलो असर परिरहेको बताउनु भएको हो। उहाँले नेपालकै उत्पादनले बजार पाउनुपर्ने वातावरण हुनुपर्ने भन्दै लुब्रिकेट उद्योगको नाममा फिनिस्ड गुड नै नेपाल ल्याएर बिक्री वितरण भइरहेको भन्दै यसलाई रोक्नुपर्ने बताउनु भएको छ। अध्यक्ष चौधरीले नेपालमै टायर उद्योग खोलिए पनि त्यसका लागि स्ट्यान्डर्डको व्यवस्था नभएको जिकिर गर्दै बोट मोडेलमा बाह्य लगानी नेपाल ल्याउन सम्भव रहेको बताउनु भएको छ। नाडाका उपाध्यक्ष राजन बाबु श्रेष्ठले एजेन्सी दर्ता सम्बन्धी ऐन अहिलेसम्म पनि पारित नहुँदा सवारी साधन पैठारीकर्तालाई ठूलो समस्या भइरहेकाले उक्त ऐन छिट्टै पारित गर्न आग्रह गर्नुभएको थियो। मन्त्री भण्डारीले नेपालको उद्योग व्यवसायको स्थितिबारे विभाजनकारी संसदमा प्रश्न उठ्ने गरेको गुनासो गर्नुभएको छ। नेपाल सरकारले खुला बजार अर्थनीति अवलम्बन गरिरहेको उहाँले बताउनु भएको छ। उहाँले खुला बजार अर्थतन्त्रमा 700% सम्म पनि मुनाफा गर्न सकिने बताउँदै नाडाका सुझाव राजस्व परामर्श समितिमा पठाउन अनुरोध समेत गर्नुभएको छ। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले अरनिको राजमार्ग अन्तर्गत 4 किलोमिटर सडक बनाउन नसक्दा जनताको आलोचना बिहोर्नु परेको गुनासो गर्नुभएको छ। मंगलबारको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। निर्वाचनलाई लक्षित गरेर 2084 भन्ने गरिएको भए पनि जनताले अहिले नै 84 गर्न लागिसकेको भन्दै व्यङ्ग्य गर्नुभएको छ। जसलाई जहाँ दुखेको छ त्यहीँबाट आफ्ना कुराहरू सुरु हुने र आफूले उठाएको कुराले मन्त्रीको चित्त दुखेको भन्दै सडक नबन्दा जनताको चित्त दुखेको बताउनु भएको छ। उदेक लाग्दो कुरा के छ भने मेरो त घोक्रो पनि सुक्यो, नसा पनि फुक्यो, अब 2084 84 भनेका छन्, अहिले नै जनताले 84 गर्ने जस्तो स्थिति भइसक्यो उहाँले भन्नुभयो। केरुङ नाका नखुल्दासम्म अरनिको राजमार्ग एउटा मात्रै चीन जोड्ने माध्यम भएकाले समयमै निर्माण गर्न उहाँले आग्रह पनि गर्नुभएको छ। अरनिको राजमार्गको 4 किलोमिटर बाटो 4 वर्षसम्म किन बनेर भनेर कहिल्यै मन्त्रालयमा समीक्षा भएन भन्दै उहाँले प्रश्न गर्नुभयो। तराई मधेसको मेरुदण्ड मानिएको राष्ट्रिय गौरवको हुलाकी राजमार्ग विस्तारको काम 70% सम्पन्न भएको छ। तराई मधेसका 11 जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी राजमार्गको हालसम्म प्रगति 70% पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभएको छ। मंगलबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले राजमार्ग निर्माणको काम तीव्र गतिमा भइरहेको बताउनुभयो। उहाँले हुलाकी राजमार्ग 1857 किलोमिटर सडक र 250वटा पुल निर्माण भइसकेपछि सम्पन्न हुने बताउनु भएको छ। हालसम्म राजमार्ग अन्तर्गत 1305 किलोमिटर कालो पत्रे सडक निर्माण र 144वटा कलभर्ट तथा पुल निर्माण भइसकेको बताउनुभयो। उहाँले राजमार्गको बीचमा पर्ने निकुञ्ज क्षेत्रका कारण निर्माण कार्य ढिलाइ भइरहेको समेत बताउनु भएको छ। उहाँले चितवन र पर्साको चितवन राष्ट्रिय निकुञ्जमा पर्ने सेक्सन र कपिलवस्तु र दाङको सीमामा बस्ती नभएका कारण जाने कि नजाने भन्ने दुविधाका कारण उल्लेख्य प्रगति हुन नसकेको उहाँको भनाइरहेको छ। उहाँले चालु आर्थिक वर्षको फागुनसम्ममा समष्टिगत प्रगति भने 91% भएको बताउनु भएको छ। उहाँले काम भए अनुसारको भुक्तानी दिन नसकिएको समेत उल्लेख गर्नुभयो। निकुञ्ज क्षेत्रमा रहेका अवरोधहरू सुल्झिएको अवस्थाबारे अबको 2 वर्षभित्रमा राजमार्ग निर्माणको काम सम्पन्न हुने उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले हुलाकी राजमार्गको काम सम्पन्न गर्न नसक्दा तराई मधेसका नागरिकले कष्ट भोगिरहेको पनि बताउनु भएको छ। उहाँले 21वटा जिल्ला जोड्ने राजमार्ग निर्माणको काम समेत अस्तव्यस्त भएको बताउनुभयो। उहाँले राजमार्ग अन्तर्गतको सडकको चौडाइ र पिचमा समेत एकरूपता नभएको बताउनु भएको छ। उहाँले हुलाकी राजमार्ग निर्माण समयमै सम्पन्न गर्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले कुनै राजनैतिक दलको नेता नजोडिएकै कारण हुलाकी राजमार्ग निर्माणमा ढिलाइ भइरहेको बताउनु भएको छ। उहाँले सरकारले भ्यू टावर र गेटहरू धमाधम बनाएको तर हुलाकी राजमार्गको लागि पैसा छैन भन्ने गरेका कारण समस्या भएको बताउनुभयो। भ्यू टावरको इकोनोमिक रिटर्न के छ भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले एकीकृत योजनाको सोच नभएकै कारण राजमार्ग निर्माण ढिलाइ भइरहेको पनि बताउनु भएको छ। मुलुकमा बसाइँ सराईको क्रम नरोकिएको खण्डमा पुर्ख्यौली थाथलो सहारा बिना ज्येष्ठ नागरिकको मात्रै बसोबास रहने तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार सार्वजनिक गरेको नेपालमा आन्तरिक बसाइँ सराई प्रतिवेदनले उक्त डरलाग्दो स्थिति देखाएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालभित्र आफ्नो मूल थलो छोडी बसोबास गर्नेको अनुपात 29.2% रहेको राष्ट्रिय कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता दुण्डीराज लामिछानेले बताउनुहुन्छ। उहाँले सबैभन्दा बढी स्थायी आन्तरिक बसाइँ सराई गर्ने जनसङ्ख्या पहाडमा रहेको बताउनुभयो, जसका अनुसार पहाडबाट विगत 10 वर्षको अवधिमा 32% नागरिकहरू सरेका छन् भने तराईबाट 28.9% नागरिकहरू बसाइसराई अन्यत्र गएका छन्। हिमाली क्षेत्रबाट 13.8% नागरिक बसाइसराई गरेको उहाँले बताउनु भएको छ। उहाँले बसाइँ सरेका मध्ये 25.9% आश्रित भएर गएका, 24.9% विवाहले गर्दा बसाइसराई गरेका तथा 19% नागरिक कामको अवसरको कारण बसाइसराई गएको बताउनु भएको छ। यद्यपि नेपालमा आश्रित जनसङ्ख्या भन्दा काम गर्ने जनसङ्ख्या अधिक अनुपातमा रहेको उहाँको भनाइरहेको छ। उहाँले मुलुकमा सक्रिय उमेर समूह अर्थात् काम गर्न सक्ने उमेर समूहको जनसङ्ख्या 65.2% रहेको उल्लेख गर्नुभयो। प्रतिवेदन सार्वजनिक गर्दै उहाँले 15 वर्ष मुनिका र 65 वर्ष माथिकाको जनसङ्ख्या क्रमशः 27.8 र 6.9% रहेको बताउनु भएको छ। उहाँले अन्यत्रको तुलनामा तराईका क्षेत्रमा जनसङ्ख्या वृद्धि दर उच्च रहेको जानकारी दिँदै यही अनुपातमा जनसङ्ख्या वृद्धि भएको अवस्थामा तराईले थेग्न नसक्ने बताउनु भएको छ। समग्र मुलुकको प्रजनन दरमा समेत कमी हुँदै जाने तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार एक कार्यक्रमको आयोजना गर्दै राष्ट्रिय जनगणना 2078 का 5वटा विषयगत प्रतिवेदन सार्वजनिक गरेको हो। ग्रामीण क्षेत्रको कोरा जन्मदर 15.76 भने सहरी क्षेत्रको 13.6 रहेको छ। संसदीय समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले भन्सार सम्बन्धी कसुरलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको हो। त्यसअघि समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदन उप छलफल भई पारित गरिएको थियो। समितिको बैठकको निर्णय सुनाउँदै समिति सभापति सन्तोष चालिसेले समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको जानकारी दिनुभयो। उहाँले अब प्रतिनिधि सभामा पेश गर्नका लागि सभामुख समक्ष आग्रह गर्ने निर्णय भएको पनि बताउनु भएको छ। समितिमा लामो समयदेखि भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप छलफल भइरहेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले मुलुकमा विकसित युवा पलायनबारे नकारात्मक भाष्यलाई भाषण गरेर मात्रै चिर्न नसकिने बताउनु भएको छ। मंगलबार काठमाडौँ टेक्निकल स्कुलको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले भाषण गरेर मात्रै मुलुकमा केही हुन सक्दैन भन्ने भाष्य चिर्न नसकिने बताउनुभयो। उहाँले मुलुकमा निर्माण भएको गलत भाष्यलाई चिर्न यस पछाडिको यथार्थलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर रणनीति बनाउन जरुरी रहेको बताउनु भएको छ। मुलुकमा उत्पन्न असन्तुष्टि र नैराश्यतालाई बदल्ने जिम्मेवारी र दायित्व वर्तमान सरकारले लिएको समेत मन्त्री भण्डारीको दावी रहेको छ। उहाँले नेपालबाट वैदेशिक रोजगारीमा जानेहरू जस्तै फर्किनेहरू समेत रहेको बताउनुभयो। उहाँले मलेसिया, जापान र कोरिया लगायतका देशहरूमा जानेहरू उतै पलायन हुने अवस्था नरहेको समेत बताउनु भएको छ। वैदेशिक रोजगारीमा जाने नियमित प्रक्रिया भए पनि सिपयुक्त जनशक्ति पठाउने कुरामा सरकारको ध्यान जानुपर्ने उहाँको तर्क छ। उहाँले अबको 10 वर्षमा 10 लाख सिपयुक्त जनशक्ति उत्पादन गर्ने सरकारको लक्ष्य रहेको समेत बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्केकाहरूको सिप र ल्याएको पुँजीलाई मुलुकको विकासमा योगदान गर्न लगाउनु सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। सेयर बजारमा छाएको हरियाली एक दिन पनि नटिक्दै नेप्से परिसूचक उच्च अङ्कले घटेर बन्द भएको छ। अघिल्लो सातादेखि निरन्तर ओह्रालो लागेको नेप्से परिसूचक सोमबार 30.52 अङ्कले बढेर बन्द भयो। तर बजारको हरियाली एक दिन पनि टिक्न सकेन। हिजो नेप्से परिसूचक 58.05 अङ्कले घटेर 2528.73 बिन्दुमा झरेको छ। उक्त दिन 325 स्क्रिप्टको 1,11,55,955 किता सेयर 5,18,07,18,708 रुपियाँ खरिद बिक्री भए। कारोबार रकम भने सोमबारको तुलनामा बढेको छ। सोमबार 4 अर्ब 48 करोड मूल्य बराबरको सेयर कारोबार भएको थियो। सेयर बजार भारी अङ्कले गिरावट आउँदा नारायणी डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले भने सर्वाधिक गुमाए। उक्त कम्पनीको सेयर 8.73% घट्यो। हिजो कुनै पनि कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएन। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले कागजविहीन अदालतको यात्रामा आफूहरू अगाडि बढिसकेको बताउनु भएको छ। मंगलबार सर्वोच्च अदालतमा आयोजित सर्वोच्च अदालतबाट सातै प्रदेशमा रहेका मुख्य न्यायाधिवक्ताको कार्यालयहरूलाई दिइने पेशीको सूचना पठाउने अनलाइन प्रणाली तथा जिल्ला अदालतहरूको विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कागजविहीन अदालतको यात्रामा अगाडि बढ्ने कुरामा वकिल, न्यायाधीश, कानुन व्यवसायी तयार हो कि होइन भन्दै प्रश्न गर्नुभएको छ। उहाँले अब पनि ढिलो भयो भने फेरि जुडिसियल रिफर्म हुन नसक्ने जिकिर गर्नुभएको छ। न्यायिक सुधार गर्नै पर्ने भएको र न्यायिक सुधार गर्ने आधार र माध्यम धेरै भएको बताउनुभयो। प्रविधि मार्फत पनि न्यायमा सुधार गर्न सकिने बताउनु भएको छ। प्रविधिले दिगो, पारदर्शी र विश्वसनीय बनाउन मद्दत पुग्नुका साथै अनियमितता, विकृति र विसङ्गति समेत हटाउने उहाँले बताउनु भएको छ। प्रधान न्यायाधीश रावतले जसरी भए पनि जुडिसियल रिफर्म गर्नै पर्ने बताउनुभयो। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिसले कर्णाली प्रदेशलाई 44 रनले पराजित गरेको छ। यो पुलिसको प्रतियोगितामा 8औं जित हो। लमही स्थित देउखुरी क्रिकेट रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 147 रन बनाएको थियो। पुलिसले दिएको 148 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 24 ओभरमा अल आउट हुँदै 103 रन बनायो। पुलिसका बायाँ हाते स्पिनर ललित राजवंशीको स्पिन अट्याकले कर्णालीका दुई ब्याटरले भन्दा अन्यले दोहोरो अङ्कको रन बनाउन सकेनन्। उनले 9 ओभर बलिङ गरेर 41 रन खर्चिएर 6 विकेट कर्णालीका लागि ओपनर रविन्द्र साईले सर्वाधिक 49 रन बनाए। उनले 32 बलमा 7 चौका र 2 छक्का प्रहार गरे। अर्जुन घरतीले 30 रन बनाए। अनि कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन पनि बनाउन सकेनन्। पुलिसका सागर ढकालले 2 र कर्ण केसीले 1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको पुलिसले 48 ओभरमा अल आउट हुँदै 147 रन बनाएको थियो। पुलिसका लागि ओपनर अर्जुन साउदले सर्वाधिक 36 रन बनाए। उनले 60 बल खेल्दै 4 चौका र 1 छक्का प्रहार गरेका थिए। दिलीप नाथले 34 रन बनाउँदा श्रवण यादवले 11 रन बनाए। सागर ढकाल 22 रनमा अभिजित रहे। अन्य ब्याटरले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीका लागि बलिङतर्फ अनुज चरानले सर्वाधिक 4 विकेट लिए। कप्तान दिवान पुनले 3 विकेट लिँदा दिनेश अधिकारी, दिपेन्द्र राउत र सुनिल धमलाले समान 1-1 विकेट लिए। यो सँगै कर्णालीले यो प्रतियोगिता सकेको छ। कर्णालीले लिगको 9 खेलमा 4 जित र 5 हारसहित प्रतियोगिता सकेको हो। पुलिसले भने आफ्नो अन्तिम खेल त्रिभुवन आर्मीसँग खेल्नेछ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय प्रतियोगितामा मधेस प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 44 रनले हराएको छ। भैरवा स्थित एक्स्ट्राटेड ओभलमा टस हारेर ब्याटिङ गरेको मधेसले 102 रन बनाएको थियो। 103 रनको विजय लक्ष्य पाएको सुदूरपश्चिम 29 ओभरमा 58 रनमा अलआउट भएको हो। सुदूरका लागि हेमन्त धामीले मात्रै दोहोरो अङ्कमा रन बनाए। उनले 33 बलमा 1 चौका र 1 छक्कासहित 19 रन जोडे। अर्जुन विकालले 9 रन जोडे। सुदूरका 5 ब्याट्सम्यान खाता नै नखोली पेभिलियन फर्किँदा सुदूर सस्तैमा समेटिएको हो। मधेसका लागि विशाल पटेलले सर्वाधिक 6 विकेट लिए। उनले 6 ओभरमा 2 मेडनसहित 18 रन खर्चिए। प्रदीप पासवानले 3 विकेट लिँदा रूपेश सिंहले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको मधेसका लागि प्रदीप पासवानले सर्वाधिक 23 रन बनाउँदै अभिजित रहे। उनले 52 बलमा 3 चौका प्रहार गरेका थिए। दिनेश दासले 12, पवन दासले 19 र रूपेश सिंहले 12 रन बनाए। सुदूरपश्चिमका लागि बलिङमा हेमन्त धामी र शेर मल्लले समान 4-4 विकेट लिए। नारायण जोशी र विकास आग्रीले 1 विकेट लिए। सुदूरपश्चिमको यस प्रतियोगिताको यो अन्तिम खेल हो। सुदूरपश्चिमले यस प्रतियोगितामा 3 जित मात्रै दर्ता गर्दै प्रतियोगिता सकेको हो। मधेसले भने लिगको अन्तिम खेल बागमती प्रदेशसँग खेल्नेछ। एएफसी एसियन कप छनौट अन्तर्गत अन्तिम चरणको पहिलो खेलमा नेपाल मलेसियासँग 2-0 गोल अन्तरले पराजित भएको छ। समूह ए अन्तर्गत मलेसियाको इब्राहिम सुल्तान स्टेडियममा भएको खेलमा नेपालले दुवै हाफमा गोल बेहोरेको हो। 4 दिन अघि सिंगापुर विरुद्ध भएको मैत्रीपूर्ण खेलमा नेपाल 1-0 गोल अन्तरले विजयसहित उच्च मनोबल बनाएर मलेसिया पुगेको थियो। नेपालले फिफा वरीयतामा 43 स्थान माथि रहेको मलेसियामाथि चुनौती पेश गर्न सकेन। मलेसियालाई घरेलु मैदानमा जितसहित छनौट यात्रामा सुखद सुरुवात दिलाउन हेक्टोर र हेभेनले गोल गरेका हुन्। पोर्चुगलबाट व्यावसायिक फुटबल खेल्ने हेक्टोर यसै खेलका लागि मलेसियन टिममा समावेश भएका थिए। उनले मलेसियाका लागि पहिलो खेलमै डेब्यू गर्दै गोल यादगार बनाए। त्यस्तै दोस्रो हाफमा पनि मलेसियाले 1 गोल थप्यो। कोर्बिन ओसले 70औं मिनेटमा गोल गरेका थिए। मलेसियन क्लब जोहोर दारुल ताजिमबाट क्लब फुटबल खेल्ने कोर्बिन अनुभवी खेलाडी अन्तर्गत पर्छन्। एसियन कप छनौटको समूह बीमा मलेसियाले जितसहित 3 अङ्क जोडेको छ। नेपालले भने हारबाट आफ्नो छनौट यात्रा सुरु गरेको छ। नेपालले आगामी जुनमा लाओससँग अवे म्याच खेल्ने तालिका रहेको छ। नेपालले मलेसियासँग पहिलो खेल होम म्याच खेल्ने तय भए पनि नेपालको दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता नपाउँदा नेपालले घरेलु खेल मलेसिया गएर खेल्नु परेको हो। यद्यपि अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल र मलेसियाको होम म्याच स्वाप गरेको र आगामी नोभेम्बरमा मलेसियाको घरेलु मैदानमा खेल्ने भनिएको म्याच नेपालमा खेलिने जनाएको छ। यस समूहको अर्को खेलमा भियतनामले लाओसलाई 5-0 गोल अन्तरले हराएर शानदार सुरुवात गरेको छ। नेपाली U19 पुरुष राष्ट्रिय क्रिकेट टोलीले भारतको प्रान्तीय टोली दिल्ली U19 सँगको पहिलो अभ्यास खेल जितेको छ। नेपालमा आउँदो अप्रिलमा हुने आइसिसी U19 विश्वकप एसिया छनौट प्रतियोगिताको तयारी स्वरूप आयोजित श्रृङ्खलाको पहिलो खेलमा नेपाल 5 विकेटले विजयी भएको हो। वीरगञ्ज स्थित नारायणी क्रिकेट रङ्गशालामा दिल्लीले दिएको 96 रनको लक्ष्य नेपालले 31 ओभरमा 5 विकेट गुमाएर भेटायो। अमर मिश्राले 27 तथा रोशन विकले अभिजित 25 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको दिल्लीले 23.2 ओभरमा अल आउट हुँदै 95 रन मात्रै बनाएको थियो। सार्थक पटेलले सर्वाधिक 29 रन बनाएका थिए। नेपालका सिमरन श्रेष्ठ, अपराजित पौडेलले 3-3 तथा विपिन प्रसाद शर्मा र अशोक धामीले 2-2 विकेट लिए। अब दोस्रो खेल 14 र तेस्रो खेल 16 गते हुनेछ। जापानको एक अदालतले विवादास्पद युनिफिकेसन चर्च भङ्ग गर्न आदेश दिएको छ। 2022मा पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्यापछि यो चर्च अझ बढी विवादमा आएको थियो। टोकियोको एक जिल्ला अदालतले चर्चको करमुक्त हैसियत खारेज गरेको छ भने चर्चको सम्पूर्ण सम्पत्ति बेच्नुपर्नेछ। यद्यपि चर्चलाई जापानमा क्रियाशील हुन भने दिएको छ। हत्या अभियुक्तले आबेको सम्बन्ध यो चर्चसँग भएकाले आफूले उनको ज्यान लिएको बयान दिएका थिए। चर्चले आफ्नो परिवार टाट पल्टाएको उनको भनाइरहेको थियो। चर्चले भक्तहरूलाई ललाइ फकाई अत्याधिक चन्दा लिने गरेको भन्दै जापानी शिक्षा तथा संस्कृति मन्त्रालयले चर्च भङ्ग गर्न मुद्दा दिएको थियो। तर चर्चले भने ती चन्दा वैध धार्मिक गतिविधिकै हिस्सा भएको दलिल पेश गरेको थियो। मंगलबारको आदेशबारे भने उसले पुनरावेदन गर्न सक्नेछ। युनिफिकेसन चर्च दक्षिण कोरियामा स्थापना भएको थियो। सन् 1960 को दशकदेखि यो चर्च जापानमा छ। सुनम्युङ मुनले स्थापना गरेको हुनाले उनीहरूलाई मुनिज पनि भनिँदै आएको छ। जापानको सत्तारूढ दलको आन्तरिक छानबिनमा 379 मध्ये 179 सांसदले यो चर्चसँग कुराकानी गरेको पत्ता लागेको थियो। थुप्रैले चुनावी सहयोग पनि लिएका थिए। इजरायलको पछिल्लो आक्रमणको एक साता बितिसकेको अवस्थामा गाजाको नागरिक सुरक्षाले युद्धग्रस्त प्यालेस्टाइनी क्षेत्रमा इजरायली आक्रमणमा मध्यरातदेखि 14 जनाको मृत्यु भएको बताएको छ। इजरायली विमानले गाजामा 20 भन्दा बढी आक्रमण गरेको र महिला तथा बालबालिका सहित कम्तीमा 14 जनाको मृत्यु भएको प्रवक्ता महमुद वासले बताए। उनले गाजा सहरको जैतुन छिमेकमा बिहानको आक्रमणमा 5 जनाको मृत्यु भएको र 12 जना घाइते भएको तथा खान युनिसको दक्षिण क्षेत्रमा भएको आक्रमणमा एक दम्पति र उनीहरूका 3 सन्तानसहित 9 जनाको मृत्यु भएको बताए। एएफपीले मंगलबार सम्पर्क गर्दा सेनाले गाजामा मध्यरातमा आक्रमण गरेको पुष्टि गर्दै आतंकवाद विरोधी कारबाहीको हिस्सा भएको स्पष्ट पारेको छ। प्यालेस्टाइनी लडाकु समूह हमाससँगको युद्धविराम विस्तार गर्ने वार्तामा गतिरोध भएपछि इजरायलले एक हप्ता अघि गाजाभर तीव्र हवाई आक्रमण पुनः सुरु गरेको थियो। हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले सोमबार मार्च 18 मा इजरायलले पुनः बमबारी सुरु गरेदेखि 730 जनाको मृत्यु भएको बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफूले बनाएको तस्बिर उपहार दिएका छन्। पुटिनले यस महिनाको सुरुमा मस्कोमा ट्रम्पका विशेष दूत स्टिफन विटकफको हातमा उक्त तस्बिर दिएका थिए। पत्रकारको प्रश्नको जवाफ दिँदै क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यो कुरा पुष्टि गरेका हुन्, तर यस सम्बन्धमा उनले थप कुनै पनि टिप्पणी गर्न अस्वीकार गरेका छन्। विटकफले पहिलो पटक गत हप्ता एक अन्तर्वार्तामा उपहार स्वरूप उल्लेख गरेका थिए। विटकफले ट्रम्पलाई आफूले पुटिनको हातबाट पाएको तस्बिर दिएपछि उनी यसबारे प्रभावित भए र यसलाई सुन्दर भनेको भन्दै फक्स न्युजले समाचारमा बताएको छ। अन्तर्वार्ताको क्रममा विटकफले पुटिनको उपहारलाई दयाल बताएका थिए। गत वर्ष पेन्सिल्भेनियामा एक चुनावी र्यालीमा ट्रम्पलाई गोली हानेको खबर सुनेपछि आफूले ट्रम्पका लागि प्रार्थना गरेको भनेर पुटिनले आफूलाई बताएको पनि विटकफले सम्झिए। युक्रेनमा जारी युद्ध अन्त्य गर्न अमेरिका प्रयासरत छ। यसका लागि अमेरिकाले रुस र युक्रेनी प्रतिनिधि मण्डलसँग साउदी अरबमा छुट्टा छुट्टै वार्ता गरिरहेको छ। हत्या अभियोगमा 46 वर्ष जेलमा बिताएपछि निर्दोष ठहर भएका जापानका इयाओ हाकामाडालाई 14 लाख अमेरिकी डलर क्षतिपूर्ति दिएको छ। 89 वर्षीय पूर्व बक्सर हाकामाडा सन् 1966मा पक्राउ परेका थिए। हाकामाडा 4 जनाको हत्या अभियोगमा दोषी ठहर भएपछि जेल परेका थिए। उनी 46 वर्षपछि अर्थात् सन् 2024मा निर्दोष प्रमाणित भए। हाकामाडा विश्वकै सबैभन्दा लामो समयसम्म मृत्युदण्ड पर्खिएका कैदी थिए, जहाँ हरेक दिन उनको अन्तिम दिन हुन सक्थ्यो। तर निर्दोष ठहर भएसँगै उनलाई प्रतिदिन 12,500 जापानी येनका दरले क्षतिपूर्ति दिएको हो। सिजुओका जिल्ला अदालतले सोमबार दिएको फैसलामा हाकामाडालाई 2 खर्ब 17 अर्ब 36 करोड 25 लाख येन क्षतिपूर्ति दिनुपर्ने निर्णय गर्यो। गत सेप्टेम्बरमा सोही अदालतले पुनः परीक्षण गर्दै हाकामाडालाई निर्दोष ठहर गरेको थियो। अदालतले प्रहरीले प्रमाणहरू गलत तरिकाले हेरफेर गरेको बताएको थियो। अदालतका अनुसार उनलाई अभियोग स्वीकार्न दबाब दिएको थियो, तर पनि उनले हत्या अभियोग अस्वीकार गरेका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार क्षतिपूर्ति रकम जापानमा यस्ता घटनामा दिएको हालसम्मकै बढी हो। तर हाकामाडाका वकिलले भने उनले भोगेको पीडाको तुलनामा क्षतिपूर्ति रकम पर्याप्त नभएको बताउँछन्। दशकौंसम्म मृत्युदण्डको त्रासमा जेलमा बस्नुपर्दा हाकामाडाको मानसिक स्वास्थ्यमा गम्भीर असर परेको छ। उनका वकिलले उनलाई वास्तविकताबाट अलग कल्पनाको दुनियाँमा बाँचिरहेको व्यक्ति भनेर उल्लेख गरेका छन्। हाकामाडा जापानको युद्धपछिको इतिहासमा मृत्युदण्डको फैसला सुनाएका पाँचौं व्यक्ति हुन्। यसअघि चारैजना निर्दोष प्रमाणित भएका थिए। स्वास्थ्य सम्बन्धी जानकारीमा 6 घरेलु तरिका जसले पेट सफा र हल्का बनाउँछ। भनाइ नै छ, पेट खराब त दिमाग खराब। पेट गडबड भयो भने त्यसको असर सर्वत्र शरीरमा पर्छ। बीबीसीमा प्रकाशित एक रिपोर्टमा उल्लेख छ, पेटमा यत्रतत्र हुने नसाको सोझो सम्बन्ध मस्तिष्कसँग हुन्छ। यी दुवैबीच संकेत आदान प्रदान हुन्छ। यदि पेटमा कुनै खराबी भयो भने त्यो मस्तिष्कलाई थाहा हुन्छ। त्यसो त पेट राम्रो हुनु र नहुनुले सम्पूर्ण शरीरलाई प्रभाव पर्छ, किनभने शरीरलाई जरुरी कुनै पनि पोषक तत्त्व पेटकै माध्यम हुँदै सबैतिर पुग्ने हो। हाम्रो शरीरलाई जे जति पोषक तत्त्व जरुरी हुन्छ त्यसमध्ये अधिकांश खानेकुराबाट प्राप्त हुने हो। यसरी खाएको खानेकुरालाई पाचन क्रियामा सहभागी गराई त्यसबाट पोषक तत्त्व लिने काम पेटले गर्छ। त्यसो त पेटको काम अन्न पचाउने मात्र होइन, रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउनु पनि हो। बीबीसीको रिपोर्टमा भनिएको छ, पेट शरीरको एक अत्यन्तै महत्त्वपूर्ण प्रतिरक्षा तन्त्र पनि हो। तर हामी पेटलाई डस्टबिन बनाइरहेका हुन्छौँ, मन लाग्ने कुरा खाइदिन्छौँ, खानुपर्ने नखानुपर्ने सबै खान्छौँ। यही कारण हामी मध्ये धेरै जसो पेटका रोगी छौँ। पेटको रोगी हुनु भनेको सम्पूर्ण शरीर नै कमजोर र शिथिल हुनु हो। यस्तोमा प्रश्न उठ्छ, कसरी पेटलाई सफा, बलियो र हल्का बनाउने? यसका लागि केही घरेलु एवं प्राकृतिक विधि छन्। बिहान उठ्दा साथ मनतातो पानी। दिनको सुरुवात नै पेटको सफाईबाट गरौँ। बिहान जब उठ्नुहुन्छ मनतातो पानी पिउनुहोस्। 1 वा 2 गिलास मनतातो पानी पिउनु पेटका लागि अत्यन्तै लाभदायक हुन्छ। जिरा पानी। बिहान उठ्न साथ खाली पेटमा जिरा पानी पिउनु पनि पेटका लागि राम्रो हुन्छ। 1 गिलास पानीमा 1 चम्चा जति जिराको दाना मिसाएर उमाल्नुपर्छ। मनतातो भएपछि पिउन सकिन्छ। जिरामा एन्टिअक्सिडेन्ट, भिटामिन र मिनरल हुन्छ जुन पाचन तन्त्रलाई स्वस्थ राख्न सहयोग हुन्छ। ज्वानो पानी। ज्वानो निकै उपयोगी घरेलु औषधि हो। यसमा थाइमोन नामक रासायनिक तत्त्व पर्याप्त पाइन्छ। यसले पाचन रस निकाल्न सहयोग गर्छ। पेटमा पुगेको खानालाई पचाउने काममा यसले सहयोग गर्छ। यसैले पेट हल्का राख्न ज्वानो पानी पिउन सकिन्छ। कागती र मह। कागतीमा पाइने साइट्रिक एसिडले पेट सफा गर्छ। यसले कब्जियत हुन दिँदैन। कागतीमा भिटामिन सी प्रशस्त मात्रामा हुन्छ जसले पेटमा भरिएको ग्यास निकाल्छ। कागतीमा मह मिसाएर खाँदा अरू लाभदायक हुन्छ। यसले आन्द्राको ब्याक्टेरियालाई पनि सन्तुलित राख्न सहयोग गर्छ। तुलसीको पात। तुलसीलाई आयुर्वेदमा महाऔषधि भनिन्छ। यो निकै उपयोगी वनस्पति हो। पेटलाई सफा राख्न र रोग प्रतिरोधी क्षमता बढाउन पनि तुलसीको पात उपयोगी हुन्छ। तुलसीको पातलाई तातो पानीमा मिसाएर सेवन गर्दा यसले पेटलाई हल्का बनाउँछ। फाइबर। पेट स्वस्थ राख्नका लागि सबैभन्दा जरुरी छ फाइबरको सेवन। फाइबरयुक्त खानेकुराले पेटलाई हल्का र सफा राख्न सहयोग गर्छ। हरियो सागपात, रेसादार खानेकुरा, ताजा फलफुल फाइबरको राम्रो स्रोत हुन्। यसका अतिरिक्त खानेकुरा खाँदा विशेष ध्यान दिउँ। खानेकुरा राम्ररी चपाएर खाने गरौँ। हुन त यो कुरा धेरैका लागि सामान्य लाग्छ, तर खानेकुरा चपाउनु पाचन र पोषणको हिसाबले अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तर खानेकुरा चपाउनु पाचन र पोषणको हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। के भनिन्छ भने कुनै पनि ठोस पदार्थलाई मुखमै हामीले तरल जस्तो बनाएर खानुपर्छ। यसो गर्दा खानेकुरामा भएको पोषक तत्त्व शरीरले राम्रोसँग ग्रहण गर्न सक्छ। खानाको तरिका मिलाउँ। निश्चित समयमा खाना खाने बानी बसालौँ। समय तालिका अनुसार खाना खाने बानीले पाचनमा धेरै ठुलो सहयोग गर्छ। खाना खान साथ सुत्ने नगरौँ। खास गरी रातको समयमा अबेर खाना खाने र सुत्ने बानी धेरैको हुन्छ। पेटलाई खराब बनाउने कारण यो पनि हो। खाना खाएको कम्तीमा 2 घन्टापछि मात्रै सुतौँ। राति हल्का खानेकुरा मात्र सेवन गरौँ। राति हामी पेटभर खाइदिन्छौँ, यसले गर्दा पाचनमा समस्या हुन्छ। रातको खाना सकेसम्म हल्का र थोरै खाने गर्नु उचित हुन्छ। तनाव व्यवस्थापन गरौँ। पेटलाई स्वस्थ राख्न तपाईँको मानसिक अवस्थाले पनि ठुलो भूमिका खेल्छ। जब तपाईँ तनावग्रस्त हुनुहुन्छ पेट पनि खराब हुन्छ। त्यसैले तनाव व्यवस्थापन गरौँ पेटलाई हल्का राख्नका लागि। पेटलाई हल्का र सफा राख्नका लागि खानपानको सही व्यवस्थापनले मात्र पुग्दैन, शारीरिक रूपमा सक्रिय हुनुपर्छ। साथसाथै केही यस्ता योग अभ्यास पनि छन् जसले पेटलाई वास्तवमै सफा गर्छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको पल शुभ रहोस्। नमस्कार।